मैले तँलाई मेरो छोरा भन्नुपर्छ। आज मेरो अन्तिम दिन, मृत्युशैयामा पल्टेर जीवनको विश्लेषण गर्न बस्दा तँ मलाई अग्निदान गर्दैछस्। मेरो चितालाई आगो दिएर जलिरहेको मेरो शरीरलाई एक नास हेरिरहेको तँलाई देख्दा मलाई तँ जन्मिएको दिनको बेसरी सम्झना आउँछ। तँ जन्मिएको त्यो दिन, हर्षोल्लासको त्यो दिन, मेरो यही चितालाई जलाउने मेरो कुलको बिँडो पुरुषको रूपमा मेरो पहिलो अंश जन्मियो भनेर म मात्तिएको त्यो दिन। मैले तँलाई मेरो छोरा भन्नुपर्छ, किनकि तैँले मेरो चिता जलाएको छस्। तँ जन्मिएदेखि म मर्दासम्म तैँले दुईवटा महान काम गरेको छस्। एउटा मेरो कुलको बिँडो थामेको छस्, अर्को मेरो चिता जलाएको छस्। तर यसबीच अरू धेरै घटना घटेका छन् जसको लेखाजोखा म यसरी जल्दै खरानी हुँदै मेटिँदै गर्दा गरिरहेको छु। तँ बामे सर्दै गर्दा ताते ताते गर्दै हिँड्न सिकाएको थिएँ। त्यसको बदलामा म बिरामी पर्दा मलाई अस्पताल लाने तँसँग समय भएन। बालकमा खाना खान नमान्दा कोखाई कोखाई गरी खुवाएको थिएँ। त्यसको बदलामा मलाई ओखती मुलो गराउने पैसा तँसँग भएन। हुर्किँदै गर्दा मैले तँलाई संस्कृति सिकाएँ, समाजमा परिभाषित छोरा र छोरीको अर्थ बताएँ। त्यसको फलस्वरूप तैँले मेरो पसिनाले कमाएको सम्पत्तिमाथि जन्मसिद्ध अधिकार देखिस् अनि त्योसँग जोडिएर आउने जिम्मेवारीलाई धमिलो बनाइस्। तैँले आफ्नो दिदीभन्दा श्रेष्ठ आफूलाई पाइस्। तर पनि मैले तँलाई मेरो छोरा भन्नुपर्छ, किनकि तैँले मेरो चिता जलाएको छस्। मेरो जीवनभरिमा त्यही थोरै पुञ्ज त कमाएको थिएँ, त्यही पनि अंश बन्डा गर्न तँलाई कत्रो हतारो थियो। त्यसैले त मलाई अस्पताल लान तँसँग पैसा नभएको। मेरा अन्तिम दिनहरूमा पैसा नभएको कुरा तेरो मुखबाट सुन्दा मेरो आँखा अघि मेरो आफ्नै दरिद्रता झल्किरहेको थियो। गल्ती मेरै हो बाबु, मैले तँलाई दोष दिएको छैन। हो, गल्ती मेरै हो। मैले तँलाई परिश्रमको अर्थ बुझाउन सकिनँ। मैले तँलाई सम्पत्तिको पनि अर्थ बुझाउन सकिनँ। मैले तँलाई अधिकारसँग परिचित गराएँ, तर सायद दायित्व बोध गराउन भुलेछु। मैले तँलाई संस्कृति सिकाएँ, तर सायद संस्कार सिकाउन भुलेछु। मैले तँलाई जन्म दिएँ, तर सायद जीवन दिन भुलेछु। म तेरो बाबु बन्न सकिनँ, तैँले सिद्ध गरिदिइस्। तर पनि मैले तँलाई मेरो छोरा भन्नुपर्छ, किनकि तैँले मेरो चिता जलाएको छस्। कस्तो विचित्रको रहेछ हाम्रो सम्बन्ध हगि। जोड घटाउ मिलाई मिलाई जतिसुकै चोटि हिसाब गर्दा पनि तँलाई मैले केही दिन नपुगेको असन्तुष्टि अनि मलाई तँबाट केही कुराको अभावको असन्तुष्टि कता कता खट्किरहन्छ। म यदि निसन्तान मरेको भए, कुनै बटुवाले मेरो दाह संस्कार गरेको भए, म यदि निसन्तान मरेको भए कुनै बटुवाले मेरो दाह संस्कार गरेको भए, न उसलाई मबाट केही लालसा हुन्थ्यो, न मलाई उसको लागि केही दिनुपर्ने बोध हुन्थ्यो। त्यो त एउटा मानवताको प्रदर्शन हुन्थ्यो। तर हामी रगतले जोडिएका भनाउँदाहरूबीच यो कस्तो अनौठो हिसाब किताब। तँ र म बीचको सम्बन्ध त यही दुईवटा कुरा हो। यही दुईवटा कुरा कुलको बिँडो थाम्ने अनि सम्पत्ति हासिल गर्ने भन्ने डोरीमा बेरिएको रहेछ। जे होस्, मैले तँलाई मेरो छोरा भन्नुपर्छ, किनकि तैँले मेरो चिता जलाएको छस्। म तेरो बाबु हुनुभन्दा पहिला एउटा मान्छे थिएँ। तँ मेरो छोरा हुनुभन्दा पहिला एउटा मान्छे होस्। मेरी छोरी छोरी हुनुभन्दा पहिला एउटा मान्छे हो। यो सारा सम्बन्ध, संस्कृति, वंशज भन्ने कुरा त समाज नामको विचित्रताले निम्त्याएको परिधि मात्र न हो। यही समाज अनि यसले जन्माएको कुलभन्दा पहिला संसारमा एउटै मात्र कुल थियो। त्यही नै एकमात्र धर्म थियो। त्यसको नाम थियो मानवता। आज यो मसानमा आइपुग्दा म नियालिरहेछु। बलात्कार, दाइजो, एसिड आक्रमण, असमानता, भ्रष्टाचारको रूपमा अन्याय शानले बाँचिरहेछ। सामाजिक परिधिकै नाममा मानवताको हत्या भइरहेछ। मेरो सबैभन्दा पहिलो कुल मानवताकै हत्या भइरहेको कुरामा मलाई हिजोसम्म केही चासो थिएन। अनि फेरि म भने मेरो कुलको बिँडो जन्माएँ भनेर खुसी भएको अरे। कस्तो हास्यास्पद।
आज यसरी सकिरहँदा बल्ल पो मलाई चेतना हुँदैछ कि म मेरो समयभरि एउटा समाजरूपी भ्रम बाँचिरहेको रहेछु, संस्कृतिको नाममा विसङ्गति बाँचिरहेको रहेछु, समाजको नाममा अन्याय बाँचिरहेको रहेछु, जीवनको नाममा मृत्यु बाँचिरहेको रहेछु। यति जानिसकेपछि म मरे भनेर पनि अब त खै के शोक मनाउनु? यो कुराको बोध गर्न मलाई निकै समय लाग्यो। पहिल्यै थाहा पाएको भए मैले तँलाई सम्झाउने थिएँ अनि सन्तानको नाममा भ्रम जन्मने थिएन, जीवनको नाममा एउटा अचेतन मृत्यु जन्मने थिएन। जे भए पनि मैले तँलाई मेरो छोरा भन्नुपर्छ, किनकि मैले पूजा गर्ने गरेको, मैले बाँचेको अनि मैले जन्माएको त्यो समाजमा तैँले मेरो चिता जलाएको छस्। मान्छे मर्नु अघि अन्तिम इच्छा सोधिन्छ अरे। मान्छे मर्नु अघि अन्तिम इच्छा सोधिन्छ अरे। म मर्नु अघि त मेरो अन्तिम इच्छा मलाई नै थाहा थिएन। यसरी जलेर शून्य ध्यान गर्दा पो बल्ल अनुभूति हुँदैछ मेरो इच्छा, किनकि म महसुस गर्न सक्छु ती पवित्र आत्माहरूलाई जो यही विसङ्गतिपूर्ण समाजमा रहेर पनि यसलाई नयाँ दिशा प्रदान गर्ने विचार जन्माउँछन्। हो, तिनै विचारप्रति मेरो महत्वाकांक्षा निहित छ। त्यही विचारलाई म मेरो आशीर्वाद अर्पण गर्न चाहन्छु कि मैले जन्माएको समाजको विरोध गर्ने सकारात्मकता मिलोस्, ताकि दायित्व पूर्तिबाट नै अधिकारको जन्म होस्, संस्कृतिको नाममा संस्कार जन्मियोस्, छोराको नाममा स्वार्थ होइन जिम्मेवारी जन्मियोस्, छोरीको नाममा सहनशीलता होइन अन्यायको विरुद्ध लड्ने शक्ति जन्मियोस्, समाजको नाममा अन्यायको हत्या गर्ने न्याय जन्मियोस्, शान्ति फैलाउने विद्रोह जन्मियोस्, मानिसको रूपमा मानवता जन्मियोस् अनि जीवनको नाममा जीवन जन्मियोस्।